दर्शक महानुभावहरू, हाम्रो बीचमा रहेको छ डङफेङ EM27 14 seater electric microvan. यो माइक्रोभ्यान कस्तो रहेको छ त भनेर अब भने हामी डिटेलमा जानकारी राख्नेछौँ। यसको डिजाइन कसरी गरेको छ, फिचर्सहरू हामीले के के पाउन सक्छौँ अनि सुविधाहरू के के छ, फाइनान्स एक्सचेन्ज छ कि छैन, आफ्टर सेल सर्भिस कस्तो छ, कम्पनी कस्तो हो भनेर डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। यदि तपाईँ पनि यो इलेक्ट्रिक माइक्रोको बारेमा जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा भर्खरै भित्रिएको डङफेङ यो 14 सिटर माइक्रोको बारेमा डिटेलमा जानकारी लिनतर्फ। र यो गाडी चाहिँ त्रिवेणी मोटो कपले नेपालमा भित्राएको हो र यो गाडी कस्तो छ भनेर जानकारी दिनको लागि Triveni Moto Cup sales head sir हुनुहुन्छ विजय अर्याल सर। विजय सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, thank you sir, नमस्ते।
हाम्रो दर्शकहरूले खोजिराख्नु भएको थियो होइन, इलेक्ट्रिक माइक्रोहरू कस्तो कस्तो नेपालमा आइरहेछ, अपडेट ल्याइदिनु पर्यो अरू माइक्रोहरूको पनि भनेर। फाइनली नेपालमा नयाँ मोडल भित्राउनु भएको छ होइन, डङफेङको 14 सिटर। यसको बारेमा अलिकति बताइदिनु सर, यो ब्रान्डबाटै अलिकति सुरुवात गरौँ न, जसले पहिलोपटक हेरिराख्नु भएको छ उहाँहरूको लागि। अगाडि पनि हामीले त अपडेट त राखेको थियौँ डङफेङको बारेमा, डङफेङबाटै यसो बताइदिनु सर हाम्रो दर्शक।
Thank you sir. अब सुरुमा हामीले ब्रान्डकै विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ डङफेङ ब्रान्डको चाहिँ यो इलेक्ट्रिक भेहिकल चाहिँ भयो होइन। डङफेङको कुराकानी गर्नु पर्दाखेरि चाहिँ डङफेङ भनेको चाइनाको second largest automobile manufacturing unit भयो, जसले चाहिँ अब विभिन्न खालको चाहिँ गाडीहरू उत्पादन प्लस त्यसको बिक्री चाहिँ not only in China but different कन्ट्रिजहरूमा चाहिँ यसले आफ्नो सेल्स र सर्भिस नेटवर्कहरू विस्तार गरेको छ। र गाडीहरूको यदि रेन्जको कुराहरू गर्छौँ भने पनि इभी गाडीदेखि बाहेक पनि अब ठुल्ठुला यो जुन तपाईँको ट्रक टिपरहरूदेखि लिएर जस्तै अब साना गाडीहरूदेखि लिएर सबै रेन्जका गाडीहरू चाहिँ डङफेङले उत्पादन गर्छ। यो चाहिँ हाम्रो डङफेङ EM27 14 सिटे गाडी भयो होइन। र अब यो गाडीकै विषयमा मैले केही जानकारीहरू गराउन खोज्दाखेरि चाहिँ जस्तै यसमा जुन यो हाम्रो फ्रन्ट फेसिया भयो, फ्रन्ट फेसियामा चाहिँ जस्तै यसमा प्रोजेक्टर हेडल्याम्पहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो गाडीमा होइन। त्यस्तै यो जुन यो ब्लू कलरको चाहिँ यो इन्डिकेसन गरिएको छ, यसले चाहिँ थप यो गाडीलाई एक हिसाबले अलिकति एट्र्याक्टिभ गर्नलाई चाहिँ यसले मद्दत पुऱ्याएको छ। त्यस्तै अब यो हाम्रो डङफेङको यो लोगोहरू भइहाल्यो र यहाँ अगाडिपट्टि चाहिँ हामीले यसरी प्रेस गरेर यसमा चाहिँ चार्जरहरू जुन हाम्रो एसी प्लस डिसी दुईटै चार्जर चाहिँ हामीले यहाँ तपाईँको चाहिँ पाउन सक्छौँ होइन। हामीले यसमा देख्न सक्छौँ यसमा रिम साइज चाहिँ 14 को टायर चाहिँ यसमा हजुरको लागेको छ र यसको जुन टायरको चौडाइ चाहिँ 195 तपाईँको चाहिँ भएको हुँदाखेरि चाहिँ यसको टायरको विड्थ पनि तपाईँको ठुलो छ र यसको हाइट पनि चाहिँ हामीले अलि ठुलो तपाईँको चाहिँ देख्न सक्छौँ होइन। त्यस्तै अब यतापट्टिबाट यो जुन हाम्रो प्यासेन्जर सेगमेन्टको लागि चाहिँ इन्ट्रीकै कुराकानीहरू गर्दाखेरि चाहिँ सबै यो तपाईँको चाहिँ 14 सिटमा सबै लग्जरी सिटहरू चाहिँ हामीले यसमा तपाईँको चाहिँ पाउन सक्छौँ। सबै सिटहरू चाहिँ तपाईँको यो फोल्डिङ सिटमा चाहिँ तपाईँको चाहिँ हामीले देख्न सक्छौँ र सेफ्टीको लागि चाहिँ सबै सिटहरूमा यो सिट बेल्टहरू पनि दिएको छ होइन। र प्यासेन्जरहरूकै जस्तै कम्फर्ट प्लस सेफ्टीलाई मध्यनजर गरेर चाहिँ जस्तै यदि हामी हेर्न सक्छौँ यहाँ पछाडिपट्टि रियर भेन्टमा पनि हामीले चाहिँ एसीहरू जडान भएको चाहिँ देख्न सकिन्छ होइन। र जस्तै अब यो रात्रि टाइममा युज हुनको लागि भनेर दुईटा यहाँ चाहिँ तपाईँको यो ब्याक एन्डमा दुईटा लाइटहरू पनि हामीले यहाँ चाहिँ भएको हामीले देख्न सक्छौँ है। रियर पार्टपट्टिको यदि हामी कुराकानी गर्छौँ भने माथि हामीले रियर माउन्टिङ लाइटहरू देख्न सक्छौँ होइन। र जस्तै यसमा चाहिँ जुन नम्बर प्लेटको लागि यहाँ दुईटा हजुरको लाइटदेखि लिएर पार्किङ सेन्सरहरूदेखि लिएर रिभर्स क्यामेराहरू र यो दुईटा ढोका चाहिँ हजुरको यसरी यसलाई हामीले यसरी खोलेर यसलाई चाहिँ यसरी इन्भर्टेड फ्लिप गरेर चाहिँ यसमा एट्याच पनि गर्न सकिन्छ होइन। यो दुईटै ढोकालाई चाहिँ यसरी एट्याच गर्न सकिन्छ। र यो जुन हामीले ढोकाहरू खोल्दाखेरिको अवस्थामा चाहिँ यदि हामीले चाहिँ धेरै त होइन तर यति चाहिँ एज अ लगेज स्पेसको हिसाबमा युज गर्ने खालको स्पेसहरू पनि हामीले यहाँ चाहिँ पाउन सक्छौँ होइन। र यो पछाडिपट्टिको यो जुन तिनवटा सिट छ यो सिट पनि फोल्डेबल सिट भयो होइन। जेनरली धेरै गाडीहरूमा चाहिँ पछाडिपट्टिको सिट चाहिँ फिक्स नै हुने गर्छ, तर यो हाम्रो गाडीमा चाहिँ पछाडिपट्टिको तिनवटा सिट चाहिँ स्लाइटली हजुरको रिक्लाइनिङ सिट चाहिँ हजुरले पाउन सक्नुहुन्छ। जस्तै यो गाडीमा चाहिँ किलेस इन्ट्री एक्जिट भएको हुँदाखेरि चाहिँ हामीले जस्तै यो गाडीमा हामी भित्र प्रवेश गर्दै गर्दाखेरि होस् या जस्तै प्रवेश गरिसके पछाडि यसलाई लक गर्दाखेरि चाहिँ चाबीहरू यसमा हजुरको आवश्यकता चाहिँ पर्दैन होइन। रिमोटकै थ्रुबाट चाहिँ यो लक प्लस हजुरको अनलक चाहिँ गर्न सकिन्छ।
र सर, हामीले यो विभिन्न ठाउँहरूको विभिन्न लोकेसनहरूमा टेस्ट ड्राइभ पनि गरिसकेका छौँ र अहिले हामी सोरुममा आइपुगेका छौँ र यसको इन्टेरियर डिजाइन अझै हेर्न बाँकी नै छ। कसरी डिजाइन गरेको छ, इन्टेरियरमा हामीले के के पाउन सक्छौँ यसो बताइदिनुहोस्।
पक्कै पनि जस्तै अब यो जुन हाम्रो इन्टेरियरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ जस्तै अब मैले यसरी यहाँ चाबी अन गरेँ होइन, हाम्रो चाहिँ यतापट्टि साइडमा ओडोमिटर प्लस यतापट्टि साइडमा चाहिँ हाम्रो टच स्क्रिन 11 इन्चको टच स्क्रिन चाहिँ हजुरले पाउनुहुन्छ। त्यस्तै अब यो स्टेरिङ चाहिँ हजुरको एकदमै चालकलाई चलाउनको लागि धेरै नै सजिलो हुने हिसाबले चाहिँ यो डिजाइन गरिएको छ होइन, जसमा अब हामीले चाहिँ स्टेरिङ माउन्टिङ कन्ट्रोलहरू प्लस अब हामीले चाहिँ कन्भिनियन्सको लागि यदि हेर्छौँ भने यता ड्राइभर पार्टबाट चाहिँ हजुरको यो पावर विन्डोहरूको फेसिलिटी पनि हामीले यहाँ पाउँछौँ होइन। यो पावर विन्डो चाहिँ यता driver side plus co driver सिटमा चाहिँ हजुरको अभाइलेबल छ। र अब यो गाडी चाहिँ फुल्ली हजुरको एसी विथ हिटर पनि तपाईँको चाहिँ यसमा फेसिलिटीहरू चाहिँ तपाईँको दिएको छ होइन। र अब एसीमा डिफ्रेन्ट मोडहरूदेखि लिएर अब जुन हामीले अब भनौँ न सेफ्टीको लागि भनेको डुअल एयरब्यागहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यहाँ यसमा पाउन सक्छौँ। यो कुराहरू भए।
यो अगाडि क्लस्टरमा के के कुराहरू छ सर, ड्राइभरको सेफ्टीको लागि के के कुराहरू त्यहाँ इन्डिकेट हुन्छ सर?
जस्तै अब इन्स्ट्रुमेन्ट क्लस्टरमा भनेको चाहिँ अब यसमा हामीले धेरै कुराहरू इन्फर्मेसन चाहिँ हामीले पाउन सक्छौँ होइन। जस्तै अब यसमा चाहिँ अहिले जति हामीसँग जुन ब्याट्रीको चाहिँ तपाईँको चाहिँ अहिले हेल्थ छ अथवा जुन ब्याट्रीको चाहिँ तपाईँको पर्सेन्टेज छ, त्यो ब्याट्री पर्सेन्टेजले चाहिँ कति किलोमिटर चाहिँ हामी ट्राभल गर्न सक्छौँ, हामीले त्यो इन्फर्मेसनहरू पाउने भयौँ। इभन हामीले यसमा चाहिँ अब जुन यो गाडीहरू सञ्चालन गर्दै गर्दाको अवस्थामा चाहिँ जुन यो किलोमिटरहरूदेखि लिएर इभन यसमा चाहिँ ब्याट्रीको चाहिँ जस्तै कति तपाईँको चाहिँ करेन्ट या भोल्टेजहरू चाहिँ यसमा तपाईँको युज भइरहेछ, त्यो सबै खालको इन्फर्मेसनहरू चाहिँ हामीले यो स्टेरिङ माउन्टिङ कन्ट्रोलमा दिएको यो बटनहरूको थ्रुबाट चाहिँ हामीले त्यो इन्फर्मेसनहरू पाउन सक्छौँ सर।
हजुर, र त्यस्तै यतापट्टि एउटा स्क्रिन पनि देखिरहेको छौँ सर, यहाँ के के डिस्प्ले हुन्छ?
जस्तै यसमा चाहिँ हजुरको नर्मली यो एउटा तपाईँको चाहिँ ट्याब्लेट जस्तै नै हजुरको पाउनुहुन्छ होइन, जसमा हामीले चाहिँ हजुरको अब नर्मल्ली वाइफाई कनेक्सनदेखि लिएर सबै कुराहरू, जस्तै अब तपाईँको चाहिँ यसमा ब्लुटुथको कनेक्टिभिटीको थ्रुबाट गीतहरू सुन्ने ओर्नेदेखि लिएर भिडियोहरू होइन, इभन हामीले यसमा चाहिँ तपाईँको नेटवर्कहरू जस्तै भनौँ न हटस्पटहरूको थ्रुबाट यसमा कनेक्ट गरेर चाहिँ यसबाट हामीले चाहिँ यो म्याप्सहरू पनि हामीले चाहिँ यसमा युजहरू गर्न सकिन्छ। त्यस्तै यसमा हजुरको चाहिँ अब रेडियोहरूदेखि लिएर होइन, यो युट्युबहरूदेखि लिएर सबै कुराहरू हामीले इन्टरटेनमेन्टको पार्टमा हामीले यसलाई चाहिँ हजुरको युज चाहिँ गर्न सक्छौँ,
ए जस्तो रिभर्स गर्दाखेरि यहाँनिर क्यामेराहरू पनि हामीले यहीँ डिस्प्ले हुन्छ
पाउँछ। जस्तै अब अहिले जस्तै मैले हजुरको यसरी रिभर्स गरेको छु होइन, रिभर्स गर्दाखेरिको अवस्थामा भनेको यसरी हाम्रो यो ब्याक क्यामेराबाट चाहिँ हामीले भिजुअलाइजेसनहरू हेर्न मिल्यो। साथसाथै पछाडि हजुरको चाहिँ यो पार्किङ सेन्सरहरू पनि भएको हुँदाखेरि चाहिँ पार्किङ सेन्सरले पनि हामीलाई चाहिँ जस्तै कोही अब्जेक्टहरू अथवा कोही मान्छेहरू आउनु ओर्नु भएको अवस्थामा चाहिँ सूचित चाहिँ गराउने काम चाहिँ पार्किङ सेन्सरहरूबाट पनि हुन्छ।
लेन
जस्तै अब यो जुन कन्ट्रोल यहाँ जुन स्विचहरू हामीले यहाँ देख्न सक्छौँ होइन, जसमा चाहिँ अब हामीले एसीहरूको लागि चाहिँ यताबाट यो स्विच चाहिँ हामीले यता यो नब चाहिँ हामीले यो युज गर्छौँ भने अब यसमा एसीको डिफ्रेन्ट मोडहरू छन्। जस्तै अब यो चाहिँ इन्टेरियर सर्कुलेसनहरूको कुराहरू भयो, यो चाहिँ अब हावा कुन डिरेक्सनमा चाहिँ हामीलाई आवश्यक हुन्छ हामीले त्यो अनुसारले चाहिँ यो हावाहरूको मोडलाई चाहिँ हामीले युजहरू गर्न सक्यौँ होइन। त्यस्तै अब यो नर्मल्ली हजुरको यो गाडीमा चाहिँ अब जस्तै हामी ड्राइभिङको लागि हाम्रो यो जुन 3-4वटा तपाईँको चाहिँ डिफ्रेन्ट मोडहरू छ, जसमा यो आर भनेको चाहिँ हजुरको रिभर्स भयो, एन भनेको हजुरको न्युट्रल भयो, डी भनेको हजुरको ड्राइभ र अर्को एउटा हजुरको स्पोर्ट्स मोड भनेर यहाँ हामीले पाउन सक्छौँ।
एक्स्ट्रा स्पोर्ट मोड पनि पाउन
हजुर, स्पोर्ट्स मोड पनि हजुरको चाहिँ यसमा हजुरको नब टाइपकै स्विचमा चाहिँ दिएको छ। त्यस्तै हामीले हजुरको जस्तै अब युएसबी कनेक्सनहरूको लागि चाहिँ हजुरको यहीँ ड्यासबोर्डमै यसरी चाहिँ हजुरको यो इनबिल्ट हजुरको हामीले यहाँ पाउँछौँ। यहाँबाट हामीले चाहिँ पावर सप्लाईहरू अथवा यो चाहिँ हामीले यहाँबाट लिन सक्छौँ। त्यस्तै अब हाम्रो हजुरको पार्किङ ब्रेक होइन, जुन ह्यान्ड ब्रेक भनेको चाहिँ लिभर सिस्टमको लिभर टाइपको चाहिँ यसमा छैन, यसमा हजुरको चाहिँ स्विच सिस्टमको पार्किङ ब्रेकहरू हामीले यहाँ यसमा चाहिँ पाउन सक्छौँ, जसमा यो रातो अङ्कित भनेको चाहिँ अहिले यो गाडी पार्किङ ब्रेक यसमा चाहिँ लागेको छ। अब यसलाई हामीले छुटाउनको लागि चाहिँ यसरी तपाईँको चाहिँ यो यसले चाहिँ हजुरको अब पार्किङ ब्रेक चाहिँ हजुरको छुट्या पनि छ, प्लस हामीले यहाँ ओडोमिटरमा पनि त्यो चाहिँ देख्न सक्छौँ। अब जस्तै हामीले युज गर्नको लागि चाहिँ यसरी तान्नु पर्यो, त्यो तान्दाखेरि यता हजुरको चाहिँ यो रेड लाइट पनि यसमा हजुरको इन्डिकेट गर्छ र ओडोमिटरमा पनि हजुरको यो ह्यान्ड ब्रेक लागेको चाहिँ सङ्केत हामीले देख्न सक्छौँ सर।
र सर ओभरअल हामीले यो गाडीको एक्सटेरियर इन्टेरियर त हेरिसक्यौँ र धेरैले बुझ्न चाहने भनेको यसको पावर पर्फर्मेन्सहरू पनि हो। यसमा ब्याट्री पावर, मोटर पावर के कस्तो पाउन सकिन्छ अनि एकचोटि चार्ज गरेपछि कति किलोमिटरसम्म पुग्न सक्छ यो गाडीले, त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
पक्कै पनि जस्तै हजुरको यो गाडीमा चाहिँ 53.58 किलोवाटको थर्ड जेनेरेसन CATL को चाहिँ ब्याट्री यसमा हामीले पाउन सक्छौँ होइन। र यसमा हजुरको मोटर भनेको चाहिँ 70 किलोवाटको यसमा मोटर चाहिँ यसमा जडित हुन्छ, जसले गर्दाखेरि चाहिँ जुन अब यदि हामीले पिकअपको पावरहरूदेखि लिएर चाहिँ राम्रो हजुरको पिकअप पावरहरू चाहिँ यसमा हामीले पाउन सक्छौँ। र रह्यो कुरा हजुरको रेन्जको, फुल चार्जमा चाहिँ यो गाडीले 347 किलोमिटर चाहिँ NEDC जुन न्यू एनर्जी डेभलपमेन्ट साइकल भनेर जुन एउटा NEDC test हुन्छ, त्यो NEDC range चाहिँ हजुरको 347 भयो। नेपालको हकमा अब चालकले कुन हिसाबले गाडीहरू सञ्चालन गर्नुहुन्छ प्लस कुन हिसाबको भौगोलिक बाटोहरूमा चाहिँ यो गाडीहरू युज हुन्छन्, त्यो अनुसारले माइलेज चाहिँ हजुरको फरक पर्न सक्छ।
ए, चार्ज गर्न कति टाइम लाग्छ सर?
नर्मली हजुरको अब हामीले कुन चार्जर चाहिँ युज गर्छौँ भन्ने कुरा हुन्छ होइन। अब चार्जरको हकमा हजुरको जस्तै अब यदि हामीले एसी चार्जरहरू जस्तै अब हामीले 7 किलोवाटको एसी चार्जर जुन घरैबाट यदि हामीले चार्ज गऱ्यौँ भने मोटामोटी 20% देखि 100% भनेको 80% चार्ज गर्नलाई मोटामोटी 4.5 घन्टा 5 घन्टाको टाइम चाहिँ लाग्छ एसी चार्जरबाट चार्ज गर्दाखेरि। त्यस्तै हामीले फास्ट चार्जरहरू जस्तै डिसी चार्जर युज गरेर चार्ज गरेको टाइममा चाहिँ 40 to 45 minutes 50 मिनट्समा तपाईँको 80% चार्ज चाहिँ हामीले भनौँ न गर्न सक्छौँ।
र सर अब योसँगै धेरैले बुझ्न चाहने भनेको फाइनेन्स एक्सचेन्जको कुराहरू पनि छ, त्यो फेसिलिटीहरू प्रोभाइड गर्नुभएको छ कि छैन?
जस्तै यस्तो छ सर, पक्कै पनि ग्राहक वर्गको अब आवश्यकतालाई मध्यनजर गरेर हामीले अब उहाँहरूलाई सहुलियत हुने हिसाबबाट चाहिँ हामीले ब्याङ्किङ फाइनेन्सहरूको एरेन्जमेन्टहरू पनि हामीले चाहिँ प्रोभाइड गर्ने गरेका छौँ होइन। र रह्यो कुरा गाडी किन्दाखेरिको अवस्थामा यदि उहाँहरूसँग कुनै पुरानो गाडीहरू छन् र त्यो पुरानो गाडीहरू चाहिँ उहाँहरूले एक्सचेन्ज गर्न चाहनुहुन्छ भने पनि हामीसँग चाहिँ त्यो एक्सचेन्जको सुविधा चाहिँ पाउन सक्नुहुन्छ सर।
ए, र योसँगै अब यसमा कलर अप्सनको कुराहरू पनि आउँछ, विभिन्न एप्लिकेसनहरूमा प्रयोग गर्न सकियो त अब स्कुलमा पनि रुटमा पनि होइन, त्यसमा कलर अप्सनहरू पनि छ कि के छ सर यसमा?
हजुर, पक्कै पनि सर, हामीसँग चाहिँ यो भेरिएन्टमा हजुरले चाहिँ अब जस्तै चारवटा कलर चाहिँ पाउन सक्नुहुन्छ, जसमा चाहिँ हामीसँग सेतो, येल्लो, त्यस पछाडि तपाईँको ग्रे र सिल्भर गरेर चारवटा कलर चाहिँ हामीले यसमा चारवटा भेरिएन्ट चाहिँ कलर भेरिएन्टमा चाहिँ उपलब्ध गराएको छौँ सर।
ए, र त्यस्तै धेरैले बुझ्न चाहने भनेको अहिले पछिल्लो चरणमा इभीमा चाहिँ पार्ट्स अनि सर्भिसको कुराहरू पनि आउँछ होइन सर?
हजुर,
त्यसमा चाहिँ अलिकति प्रब्लम हुने हो कि भनेर अलिकति धेरैको कन्फ्युजन हुन्छ। त्रिवेणी मोटो पबले यसको कतिको व्यवस्थापन गर्नुभएको छ, पार्ट्स आफ्टर सेल्स सर्भिसलाई कतिको ध्यानमा राख्नु भएको छ?
यस्तो छ सर, अब जस्तै अहिलेको जुन हिसाबको एउटा कम्पिटेटिभ एउटा मार्केटमा होइन, अब कुनै पनि प्रडक्टहरू ल्याएर बिक्री गर्ने सन्दर्भ एउटा होला, तर बिक्री पश्चातका हजुरको जति पनि सेवा सुविधाहरू अथवा जुन एउटा चाहिँ तपाईँको चुनौतीहरू हुन्छन्, त्यो चुनौतीलाई चाहिँ सामना गर्नको लागि त्रिवेणी मोटोकप चाहिँ रेडी छ। जसमा अब हामीले चाहिँ अब विगतका भिडियोहरूमा पनि हामीले उल्लेख गरेका थियौँ कि हाम्रो सेल्स सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो सर्भिस सेन्टर चाहिँ हाम्रो आफ्नै सर्भिस सेन्टर चाहिँ यता जोरपाटी बाहुनधाराबाट हामीले सञ्चालन गरेका थियौँ। र आजको दिनमा हाम्रो जति पनि नेपालभरिका नेटवर्कहरू मोटामोटी हामीले 9-10वटा ठाउँबाट चाहिँ हामीले अहिले हाम्रो सेवाहरू विस्तार गरिरहेका छौँ। र हाम्रो जति पनि तपाईँको ठाउँहरू छ यिनीहरू भनेको 3S setup नैबाट नै हामीले चाहिँ सञ्चालन गरेका छौँ। र यसमा चाहिँ ग्राहक महानुभावहरूको सर्भिस रिलेटेड रिक्वायरमेन्ट अनुसारले हामीले चाहिँ यो जति पनि हाम्रा नेटवर्कहरू छन् यो नेटवर्कहरूबाट चाहिँ हामीले सर्भिस स्पेयर्सहरू चाहिँ हामीले ग्राहक महानुभावहरूको चाहिँ अब जस्तै रिक्वेस्ट अनुसारले हामीले त्यो चाहिँ सप्लाई चाहिँ गरिरहेको अवस्थाहरू छ सर। र आगामी दिनमा पनि कन्टिन्युस हिसाबमा, किनभने उहाँहरूलाई हामीले भनौँ न जुन एउटा इभीप्रति एउटा उहाँहरूले एउटा ट्रस्ट गरेर जुन उहाँहरूले उहाँहरूको ठुलो लगानी लगाउनु भएको छ होइन, त्यो लगानीको सुनिश्चितता को पनि एक हिसाबको हामीले चाहिँ एउटा एस्योरेन्स चाहिँ अब आफ्टर सेल्स सर्भिसमा हामी कमिटेड भएर पनि हामीले त्यो कुराहरू चाहिँ एस्योर चाहिँ गरेका छौँ सर।
ए, र सर योसँगै हामीले अलिकति छुट्यायौँ कि यसको मूल्य कति पर्छ, प्राइस कति राख्नु भएको छ होइन, र त्यसमा चाहिँ अहिले बुकिङ गर्ने बित्तिकै उहाँहरूले पाउनुहुन्छ कि वेट गर्नुपर्ने हुन्छ कि के छ मूल्य अनि यसको प्रोसेस के छ यसो अलिकति?
हजुर।
यस्तो छ सर, जस्तै अहिले हामीले यो EM27 जुन हाम्रो 14 सिटर गाडी हामीले भर्खरै पनि हेऱ्यौँ होइन, यो गाडीको हजुरको MRP चाहिँ हजुरको 54,50,000 हामीले निर्धारण गरेका छौँ होइन। र अब यो चाहिँ हजुरको जस्तै अब कुनै पनि ग्राहक महानुभावहरूले जस्तै इमिडिएट उहाँहरूले गाडी पर्चेस गर्न सकेको अथवा चाहेको अवस्थामा चाहिँ हामीसँग रेडिली अभाइलेबल छ होइन।
ए
गाडीहरूलाई हजुरको जुन उहाँहरूले बुकिङ गरिसके पछाडि जुन लिन चाहनुभएको अवस्थामा चाहिँ हामीसँग गाडीको स्टकको लागि चाहिँ समस्या चाहिँ छैन, वेट गर्नु परेन।
वेट गर्नु पर्दैन, मजाले पाउन सकिने भयो।
हजुर।
हुन्छ सर, आगामी दिनमा हामी जसले खरिद गर्नुहुन्छ उहाँहरूको टेस्टिमोनियल पनि राख्नेछौँ, उहाँहरूको प्रतिक्रिया पनि हजुरहरूले भने जस्तो सेवा सुविधा पाउनु भएको छ कि छैन, के कस्तो चाहिँ इन्कम भइरहेछ र कम्पनीको सपोर्ट कतिको पाउनु भएको छ भन्ने विषयहरूसँग सम्बन्धित रहेर अरू एपिसोडहरूमा पनि राख्नेछौँ यो गाडीसँग सम्बन्धित भएर। र अहिले त अब माइक्रो सेगमेन्टमा पनि धेरै नै आइसक्नु भएको छ होइन, कम्पनीहरू नेपालमा दिन प्रतिदिन भित्रिनै रहेछ। यो सन्दर्भमा हजुरले जुन अहिले हाम्रो डम्पिङको बारेमा हामीले कुरा गरिरहेछौँ होइन, यो डम्पिङ रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, यसमा के के बेनिफिट हुनसक्छ?
हजुर।
यो त एउटा कमर्सियल भेहिकल पनि हो, गरिखाने भेहिकल पनि भएको भएर यो खरिद गरिसकेपछि के के सुविधाहरू प्राप्त गर्न सकिन्छ, कसरी योबाट राम्रो कमाइ गर्न सकिने सम्भावना छ?
पहिलो कुरा त अब जस्तै डङफेङ भनेको चाइनाको चाहिँ एउटा रिनाउन्ड ब्रान्ड पनि हो हैन। र एउटा यो गाडी चाहिँ जस्तै अहिले हामीले इभी प्लेटफर्ममा ल्याएका छौँ, तर जस्तै यदि हामीले डङफेङको नेपालमै यदि इतिहास हामी हेर्छौँ भने यो चाहिँ विभिन्न तपाईँको चाहिँ यो भनौँ न इन्टरनेसनल टेन्डरहरू बिडिङ भएर पनि गाडीहरू चाहिँ हामीले विभिन्न निकायहरूमा खरिद भएका पनि हामीले पाउँछौँ, जसमा चाहिँ तपाईँको यो जुन ठुलो गाडीहरू तपाईँको ट्रकहरू टिप्परहरू चाहिँ डङफेङको नेपालमा आएर इभन अहिलेसम्म पनि लामो समयदेखि तपाईँको चाहिँ सञ्चालन पनि हजुरको चाहिँ भइरहेको हामीले चाहिँ पाउन सक्छौँ होइन। र एउटा चाहिँ भनौँ न चाइनाकै एउटा तपाईँको विश्वसनीय एउटा तपाईँको ब्रान्ड भएको हुँदाखेरि जुन हिसाबको तपाईँको चाहिँ टेक्नोलोजीहरू जुन एउटा तपाईँको रिसर्च एन्ड डेभलपमेन्टहरूको थ्रुबाट जुन कुराहरू चाहिँ यसमा तपाईँको परिवर्तनहरूदेखि लिएर यावत कुराहरू यसमा जुन एडप्टहरू गरिएको छ, यो कुरा चाहिँ पक्कै पनि अलिकति अरू ब्रान्डहरूभन्दा थोरै तपाईँको चाहिँ भिन्न हिसाबमा चाहिँ डङफेङले आफूले आफूलाई तपाईँको प्रस्तुत चाहिँ गरेको छ भन्ने यो अब सबैमा तपाईँको चाहिँ यो जानकारी नै छ होइन। र रह्यो कुरा हजुरको जस्तै अब नेपालको हकमा जस्तै डङफेङ नै गाडी किन भन्ने खालको कुरामा चाहिँ जस्तै मेन इभी गाडी भन्ने बित्तिकै सबैजना मान्छेको चाहिँ जस्तै ब्याट्रीप्रतिको एउटा के होला कसो होला भन्ने नै तपाईँको चाहिँ त्यो कुराहरू हुन्छन्, जसमा हामीले डङफेङ ब्रान्डमा आजको दिनमा इन्डस्ट्रीमै तपाईँको चाहिँ फर the first time भनेर जस्तै अब तपाईँको किलोमिटर वाइज चाहिँ हामीले 5 लाख किलोमिटरको चाहिँ वारेन्टी हामीले दिएका छौँ। त्यो चाहिँ हजुरको 5 इयर्स अर 5 लाख किलोमिटर भनेको इन्डस्ट्रीमै बेस्ट इन क्लास हामीले वारेन्टी चाहिँ दिएका छौँ। अब यो वारेन्टी दिनु भनेको एक हिसाबले हामी हाम्रो प्रडक्टप्रति एउटा विश्वस्त भएरै अथवा हामी एउटा कन्फिडेन्ट भएरै हामीले चाहिँ यो वारेन्टीहरू हामीले चाहिँ हाम्रो ग्राहकवर्गहरूलाई हामीले चाहिँ यो दिँदै आएका छौँ होइन। यसले गर्दाखेरि पनि थोरै उहाँहरूलाई चाहिँ डङफेङ चाहिँ अरूहरूभन्दा थोरै तपाईँको चाहिँ फरक हो, पृथक हो भन्ने एउटा त्यो एउटा कन्फिडेन्स पनि तपाईँको डेभलप चाहिँ हुन्छ होइन। साथै अब आगामी दिनमा हामीले जुन हिसाबले अहिले हामीले जुन एउटा रेन्जमा जुन भेरिएन्टमा हामीले गाडीहरू ल्याएका छौँ, यसमा चाहिँ हामीले थप भेरिएन्टहरू पनि हामीले चाहिँ ल्याउँदैछौँ। त्यसले गर्दा अरू डिफ्रेन्ट तपाईँको एप्लिकेसनहरूमा पनि उहाँहरूको निड डिमान्ड अनुसारले चाहिँ हामीले त्यो कुराहरूलाई क्याटर चाहिँ गर्दै जानेछौँ आगामी दिनमा।
ए र मेन भनेको त ब्याट्री र मोटर नै हो। ब्याट्री र मोटरमा त्यति लामो समयसम्म होइन, 5 लाख किलोमिटर अथवा 5 वर्षसम्म जुन अगाडि आउँछ त्योसम्म उहाँहरूले क्लेम गर्न पाउनुहुने भयो।
हजुर हो।
हुन्छ सर, आगामी दिनमा हामी जानकारी पनि राख्नेछौँ र अरू केही फर्दर इन्क्वायरी छ, टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ भने उहाँहरूले कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ, कसरी सम्पर्क गर्न सकिन्छ, यो यसको बारेमा अरू डिटेलमा बुझ्नुपर्ने भयो भने?
यस्तो छ, अब जस्तै भनौँ न यही भिडियोलाई हेरेर जस्तै अब डङफेङको बारेमा अथवा डङफेङ रिलेटेड कुन कुन प्रडक्टहरू छ त्यसको बारेमा चाहिँ विस्तृत रूपमा जानकारीहरू लिन चाहनुभएको अवस्थामा चाहिँ हाम्रो कम्पनीकै सोरुम चाहिँ यता बालकुमारीमा लोकेटेड छ र हाम्रो जस्तै अब तपाईँको कुनै पनि कस्टमरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सोरुम भिजिट गरेर अथवा तल डिस्क्रिप्सनमा अथवा लिङ्कमा दिएको नम्बरहरूमा कन्ट्याक्ट गरेर पनि उहाँहरू चाहिँ अब यहाँ आउन नि सक्नुभयो अथवा उहाँहरूको अनुकूल मिलाएर हामी नै उहाँहरूको ठाउँमा पनि आएर चाहिँ सेवा सुविधाहरू दिन चाहिँ सकिन्छ।
ए यदि म अलिकति टाढा हुनुहुन्छ भने उहाँहरूले मेरो ठाउँसम्म ल्याइदिनु भन्नुभयो भने त्यो सुविधा पनि दिनुभएको छ।
छ।
हुन्छ सर, हाम्रो दर्शकहरूको लागि हाम्रो यो नयाँ नेपालमा भित्रेको गाडीको बारेमा जानकारी दिने अवसर दिनुभयो र यो गाडीको बारेमा अरू डिटेल त हामी आगामी दिनमा राख्ने नै छौँ। हजुरले यो महत्त्वपूर्ण समय दिनुभयो हाम्रो दर्शकहरूको लागि, यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि प्लस यो च्यानललाई जसले अहिले हेरिराख्नु भएको छ, यो च्यानल थ्रुबाट यो भिडियोहरू हेरिराख्नु भएको छ, उहाँहरू सबैजनालाई पनि यो खालको इन्फर्मेसनहरू हामीले अब यो कम्पनीको तर्फबाट सेयर गर्न पाउँदाखेरि सबैजनालाई धन्यवाद।